भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि सुकुमाया भिलेन बनेर आइन्। एक अर्कासँग लामो समयदेखि छुटेर बसेका यी जोडीहरू लामो समयपछि भेट भएका थिए र एक अर्कासँग धेरै माया प्रेमका कुरा गर्न खोज्दै थिए। अङ्कमाल गरेर धेरै ठुला ठुला समस्याहरूको समाधान गर्न खोज्दै थिए। एक अर्कामा मिल्न र अङ्कमाल गर्न र भेट्नका लागि आतुर भएको प्रेम सम्बन्ध अर्थात् श्रीमान श्रीमतीको सम्बन्धलाई सुकुमायाले तङ्गारो बनेर छेकेकी छिन्। जसरी भूपेन्द्र पनि आत्तिँदै आफ्नै श्रीमतीतर्फ लम्किरहेका थिए र भुन्टी पनि आफ्नो श्रीमानतर्फ लम्किरहेकी थिइन्। तर एक्कासी भेट हुन केही सेकेन्ड मात्र बाँकी थियो। त्यति नै बेला सुकुमायाको आगमन टुप्लुक्कै बीचमा भयो र भेट्न मना गरिएको छ भन्ने जस्तो इसारा गर्दै भुन्टीलाई रोकियो र यता भूपेन्द्रको पनि बाटो छेकियो। हो दर्शकवृन्द, आखिरी किन यस्तो गरिरहेकी छिन् सुकुमायाले? भूपेन्द्र सुध्रेर आइसके, परिवारमा पनि बहिनी सुध्रिसकेकी छिन्, एउटी आमा थिइन्। आमा खराब भए पनि अहिले भुन्टीप्रतिको माया भने देखाइरहेकी भने पक्कै पनि छिन्। तर ससुराले भने आफ्नै बुहारीलाई छोरी र श्रीमतीलाई भन्दा धेरै माया गरेर आफ्नै छोरी जस्तै गरेर राखेका छन्। तर भूपेन्द्रले जसले हेर्नुपर्ने थियो, भूपेन्द्र नै आफू गलत भएपछि भूपेन्द्रसँग मन दुख्नु सामान्य नै हो। तर अहिले आएर यी दुईजनाको सम्बन्धलाई तङ्गारो बनेर छेक्नु र भूपेन्द्र जब गाउँ आउने कुरा थाहा पाएपछि टोकलेले आफ्नो माइती अर्थात् आफ्नो घर फर्काएर लानु त्यो सारा भने ठिक थिएन। तपाईहरूलाई के लाग्छ?